नमस्ते, अल अबाउट हस्पिटालिटीको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म नयाँ बानेश्वरको, जसलाई चाहिँ हामी व्हाइट हाउसको पुरानो बिल्डिङ भनेर पनि हामी चिन्छौँ होइन, त्यहाँको फर्स्ट फ्लोरमा चाहिँ म छु है। र केही दिन अगाडि म यहाँ हिँड्दै आएको थिएँ र यहाँ आएर मैले जब कफी खाएँ नि, त्यो कफीको टेस्ट चाहिँ मलाई एकदमै डिफ्रेन्ट लाग्यो जहाँ मैले अरू ठाउँमा खाएको भन्दा। त्यस पछाडि चाहिँ I was curious, यो कसरी भयो यस्तो भनेर होइन। त्यस पछाडि यहाँ बुझ्दै जाँदा, खोज्दै जाँदाखेरि चाहिँ मैले यहाँको अनर चन्द्र वाग्ले सरसँग चाहिँ कुरा गर्ने मौका पाएँ कि, र उहाँले मलाई कफीको चाहिँ दुई चारवटा यस्तो चिजहरू चाहिँ बताउनु भयो, जुन कुराले गर्दा चाहिँ मैले सोचेँ कि why not, आजको एउटा यो एपिसोड चाहिँ हामीले यहीँ नै, म अहिले चाहिँ तपाईँको यो ब्राभो बारिस्टा स्कुलमा चाहिँ म छु होइन, यहीँ आएर चाहिँ चन्द्र सरसँगै बसेर केही कुराकानी गर्ने चाहिँ जमर्को मैले आज गरेको छु होइन। उहाँसँग हामीले चाहिँ कफीसँग रिलेटेड धेरै चिजहरू चाहिँ आजको यो कार्यक्रममा चाहिँ हामी गर्नेछौँ र I am very much hopeful कि तपाईँहरू सबैजनालाई चाहिँ यो प्रोग्राम फ्रुटफुल हुनेछ। सो चन्द्र सरलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ है त। चन्द्र सर, कार्यक्रममा स्वागत छ।
नमस्ते। Thank you, thank you very much.
हजुर, यति लामो समयदेखि चाहिँ यही लाइनमा हुनुहुन्छ होइन, विगत 18 वर्ष है?
Yes, it's been 18 years.
Okay, 18 वर्ष भनेको चाहिँ it's not a joke होइन।
Yes.
So हजुर, 18 वर्षदेखि यही लाइनमा काम गर्दै आउनुभएको छ।
Almost two decade.
मलाई यसो तपाईँले चाहिँ दुई चारवटा कुराहरू चाहिँ not only for me, like हाम्रो यो जसले प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ यो कफीको चाहिँ एक्सप्लेनेसन चाहिँ के हो, यो बताइदिनुहोस् न।
अब कफीलाई ठ्याक्कै डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ it's a beverage. होइन?
Okay, so it's a beverage होइन, हामी पनि अहिले चाहिँ यो लिइरहेको छौँ होइन।
Simply it's a beverage जुन चाहिँ कफी प्लान्टबाट निस्किएको सिडबाट त्यसलाई रोस्ट गरेर अनि त्यसलाई नेपालीमा भन्नुपर्दा पिसेर होइन, ग्राइन्ड गरेर अनि त्यो ग्राउन्ड कफीलाई चाहिँ युज गरेर बनाइएको नन अल्कोहोलिक बेभरेज हो। है, जुन चाहिँ अहिले विश्वमा धेरै नै प्रख्यात छ भनौँ न। हामी नेपालीमा भनौँ प्रख्यात, मोस्टली कन्ज्युम्ड बेभरेजमा काउन्ट हुन्छ। होइन, धेरै नै कन्ज्युम्ड बेभरेजमा काउन्ट हुन्छ। हामी नै देख्न सकिन्छ, it's been just few years अब नेपालमा कफी कल्चर भित्रिएको, नट हामी कान्छो राष्ट्रमा काउन्ट हुन्छौँ कफी कल्चरमा।
कफीको लागि चाहिँ, भनेपछि पछि हामीले चाहिँ कफीलाई कन्ज्युम गर्न सिक्यौँ।
यस। धेरै एक्ज्याक्टली। कफी प्लान्टेसन त गुल्मीबाट सुरु भयो। हिरागिरीले सुरु गर्नुभयो।
हजुर, यो चाहिँ मैले पढेको थिएँ, म्यानमारबाट चाहिँ उहाँले त्यो बिन्स लिएर आएर
लिएर आएर प्लान्टेसन गरेर त्यसरी सुरुवात गर्नुभएको। अनि क्रमिक रूपले त्यो विकास हुँदै जाँदाखेरि चाहिँ अब इन्डियन लाउरेहरूले इन्डियाबाट लिएर आएर अनि प्लान्टेसन सुरु गरे भन्ने कुराहरू आउँछ होइन। तर चाहिँ यसलाई चाहिँ अलिक कमर्सियल्ली अब मान्छेले कन्ज्युम गर्न सुरु गरेको चाहिँ त्यो धेरै नै पछि हो।
पछि।
अबाउट 2000तिरको।
ओके, भनेपछि नेपालमा चाहिँ फर्स्टमा चाहिँ हामीले त्यति कफी खान चाहिँ त्यति नेपालीहरूले चाहिँ स्टार्ट गरिसकेको होइन?
थिएन, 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 थिएन।
यो ट्रेन्ड चाहिँ कसरी भित्रियो त नेपालमा? कि मान्छेहरू जब बाहिर गयो, बाहिर गएर कफी खाने त्यो एउटा चाहिँ कल्चरहरू देखिसके पछाडि यो बिस्तारै हामीलाई अडप्ट गरेको हो कि होइन?
मोस्टली चाहिँ त्यही नै हो। मोस्टली त्यही नै हो। मेन रिजन चाहिँ त्यही नै हो। जब मान्छेहरू बाहिर जान थाले अनि इन्टरनेसनल प्लेटफर्ममा त कफी कल्चर त धेरै नै हुर्किसकेको थियो, धेरै माथि नै पुगिसकेको थियो। अनि त्यो कुराहरूलाई मान्छेले देखिसकेपछि why not, हामीले पनि सुरुवात गर्नुपर्छ, हामीले पनि यो त अब उनीहरूले उहाँ गएर चाखे पनि पक्कै पनि मन पराए पनि होइन, अनि त्यसपछि हामीले पनि यो गर्नुपर्छ भनेर नै सुरुवात भएको हो।
हामीले पनि खाउँ,
तर चाहिँ अब नेपालको चाहिँ कफीको हिस्ट्रीलाई खास हेर्दाखेरि चाहिँ यो पिउन कसरी सुरु गरियो भनेर भन्दाखेरि चाहिँ इन्डियन लाउरेहरू चाहिँ उनीहरूले सिड लिएर आएर यहाँ प्लान्टेसन गरे। अनि त्यसपछि उनीहरू बिदामा आउँदाखेरि चाहिँ त्यसलाई भुटेर अनि आफै पिसेर अनि त्यसरी उनीहरूले चाहिँ घराइसी तरिकाले चाहिँ कन्ज्युम गर्न सुरु गरे, त्यसरी सुरुवात भयो भनिन्छ। तर यसले कमर्सियल रूप चाहिँ लिइसकेको थिएन। त्यो भनेको चाहिँ अलमोस्ट यो 2000को वरिपरि भनौँ न।
अब जस्तै अहिले हामीले देखिरहेछौँ होइन, यहाँ यो बिन्स छ कि?
अनि बल्ल कमर्सियल।
अब यसलाई हामीले बिन्स कफी भन्छौँ होइन?
यसलाई roasted coffee beans.
Okay, roasted coffee beans होइन। अनि अर्को चाहिँ एउटा इन्स्ट्यान्ट कफी भन्ने पनि हुन्छ कि, जुन चाहिँ अब अलिकति अगाडि हामी पनि सानो सानो हुँदाखेरि, अब नाम त नलिउँ होइन, यो इन्स्ट्यान्ट कफी तपाईँले पनि खानु भएको छ, मैले पनि खाएको छु है, यो फरक के?
अब त्यो चाहिँ सोलुबल भन्छ, घुलनशील भन्छ नि हामीहरू नेपालीमा होइन। त्यसलाई चाहिँ पानीमा हालेपछि अथवा दुधमा हालेपछि त्यो घुल्छ। यो चाहिँ नन सोलुबल, यो चाहिँ घुल्दैन।
र यो जुन freshly roasted coffee beans use गरेर कफी बनाइन्छ, त्यसलाई फ्रेसली ब्रुड कफी भन्छ, होइन? जुन चाहिँ मोर फ्लेभरफुल हुन्छ, मोर टेस्टी हुन्छ, मोर अब भनौँ न बेटर क्यारेक्टरिस्टिक्सको हुन्छ भनेर मानिन्छ, होइन? त्यो खाँदाखेरि पनि स्वादले पनि जसले पनि थाहा पाउन सक्छ।
त्यो डिफरेन्स त तपाईँको इन्स्ट्यान्ट कफी र तपाईँको बिन्स कफीमा डिफरेन्ट त हुने नै भयो है।
ठ्याक्कै थाहा भइहाल्छ, थाहा नै भइहाल्छ।
अघि जस्तै तपाईँले स्टार्टिङमा भन्नुभयो नि, coffee is a non alcoholic drink भनेर, होइन?
बेभरेज।
तर कतिजनाले चाहिँ कफी चाहिँ it's not good for health भन्ने पनि मैले सुनेँ कि।
त्यसको पनि केही कुराहरू छ।
हजुर।
मैले त्यो जर्नलहरू फलो गरिरहेको हुन्छु, मैले हेरिरहेको हुन्छु।
हजुर। हजुर।
त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि त्यो चाहिँ नबुझेर भनिएको कुरा हो, नबुझेर भनिएको कुरा हो।
हजुर। किन यसमा क्याफाइन हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यसले ह्याम्पर गर्छ भन्ने कुराहरू पनि।
अब बाहिर जर्नल हो, यसमा क्याफाइन हुन्छ, होइन?
हजुर।
Caffeine, caffeine, whatever you say, how you pronounce it.
हजुर। हजुर।
के भन्छ भने रिसर्चले चाहिँ के भन्छ भने जब कफीलाई चाहिँ मान्छेहरूले एडप्ट गरे अनि एकदमै एउटै मान्छेले धेरै कफीहरू खान थाल्यो, अनि त्यसमा धेरै रिसर्चहरू भयो। त्यो रिसर्चले चाहिँ के भन्छ भने अब coffee has caffeine in it. एउटा हेल्दी मान्छेले क्याफिन भएको कफी चाहिँ धेरै नखाऊ चाहिँ भन्छ, किनभने caffeine is itself a drug, stimulant, स्टिमुलान्ट हो, होइन?
त्यही सुनिन्छ, हजुर। हजुर।
त्यसले चाहिँ स्टिमुलेट गरिदिन्छ, जसको डाइरेक्ट कनेक्सन भनेको हाम्रो नर्भस सिस्टमसँग हुन्छ। एउटा स्वस्थ मान्छेले चाहिँ धेरै क्याफिन चाहिँ साइकोएक्टिभ ड्रग हो नि त, धेरै क्याफिन चाहिँ कन्ज्युम गर्नु चाहिँ हुँदैन, 2देखि बढीमा 3 कप भन्छ।
हजुर।
तर हाम्रो नेपालमा चाहिँ त्यो चलन भित्रिसकेको छैन, होइन? जस्तै विदेशमा हुनुभयो भने चाहिँ तपाईँले क्याफिन बिनाको कफी पनि इन्जोय गर्न सक्नुहुन्छ।
ए okay,
Decaffeinated coffee, that is called decaffeinated coffee.
Okay.
हाम्रो नेपालमा त्यो प्र्याक्टिसमा आइसकेको छैन।
यो अलिकति इन्ट्रेस्टिङ सुने है मैले यो कुरा चाहिँ, कि हाम्रो नेपालमा चाहिँ यो छैन।
हाम्रो नेपालमा त्यो प्र्याक्टिसमा आइसकेको छैन।
ए ओके। अहिले विदेशमा चाहिँ कुन कुन ठाउँमा चाहिँ यो रनिङ छ?
जुन होइन, प्रायः सबै ठाउँमा पाउँछ, चाहे तपाईँ स्टारबक्स जानुहोस्, चाहे कोस्टा, चाहे डङ्किन, चाहे इभन लोकल कफी सप्समा पनि विदेशमा चाहिँ तपाईँ हामीले यो अमेरिकानो लिइरहेछौँ, राइट?
हजुर। हजुर।
यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले यही अमेरिकानो, यदि तपाईँ क्याफिन कन्ज्युम गर्न चाहनुहुन्न भने तपाईँले यही अमेरिकानो डिक्याफ फर्ममा, डिक्याफिनेटेड फर्ममा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ।
ए ओके। ओके।
फेरि त्यसले कफीको फ्लेभरमा कुनै असर पार्ने होइन।
ओ
You can enjoy the real flavor of coffee without having caffeine.
okay. Caffeine भनेपछि यो चाहिँ अलिकति कस्तो भन्दा नेपालमा अहिलेसम्म नभित्रेको कल्चर भयो यो टेस्ट भनौँ न, हजुर, प्र्याक्टिसमा आइसकेको छैन है।
त्यो प्र्याक्टिसमा आइसकेको छैन, त्यो प्र्याक्टिसमा आइसकेको छैन।
अनि जस्तै मैले यो हेरेँ सर है, अस्ति नै म आउँदाखेरि मैले जुन देखेँ, मजाको ठाउँ लाग्यो कि तपाईँकोमा चाहिँ आरामले बसेर होइन, अब एउटा यङ्स्टर्सहरूदेखि लिएर एउटा सबै जेनेरेसनको मान्छे बस्न मिल्ने होइन।
हजुर, thank you. हो,
अब त्यहाँ तपाईँले चाहिँ प्रोजेक्टर्सहरू पनि लाउनु भएको छ भनेपछि यहाँ बसेर त मान्छेले आफ्नो अफिसियल कामहरू पनि गर्न सक्ने, भित्र मजाको एउटा सानो क्याबिन पनि छ होइन, र फास्ट फुड पनि र सँगसँगै कफी पनि।
मजाले मजाले छ छ छ। कफी
यो कन्सेप्ट चाहिँ यहाँले कसरी लिएर आउनुभयो?
यस्तो एक्ज्याक्टली अब भन्नुपर्दाखेरि being a passionate coffee lover, अब कफी बिना त अब बाँच्दिनँ नै जस्तो लाग्छ, होइन?
हजुर।
अब यो early morning freshly brewed coffee नै चाहिन्छ।
ओके। हजुर। हजुर।
अब it goes long day, होइन?
हजुर।
अब बेलुका 6-7 बजीसम्म पनि कफी पिइरहिया हुन्छ, होइन?
ओहो।
अब त्यसको साथसाथै अब कस्तो हुने भने अब खाजा त मान्छेलाई खानै परिहाल्यो, होइन?
ओहो।
खाजा खानु परिहाल्यो, अनि why not केही स्न्याक्स, केही फुड, फास्ट फुडहरू पनि सर्भ गरौँ न त भनेर चाहिँ सुरुवात गरे हो।
ओहो। हजुर।
स्टार्टिङमा चाहिँ यो थिएन, फास्ट फुडहरू चाहिँ थिएन।
हजुर।
पछि चाहिँ कस्टमरको रिक्वेस्टमा यी कुराहरूलाई चाहिँ एड गर्दै गइएको।
कफी सँगसँगै फास्ट फुड पनि हुनु पर्यो भनेर।
हजुर, मेनली चाहिँ हामीले यो स्टार्ट गर्दाखेरि चाहिँ यो न्यू प्लाजाबाट सुरु गरे हो, which is close right now.
Okay.
अनि ट्रेनिङलाई नै फोकस गरेर गरे हो।
हजुर।
अहिले चाहिँ ट्रेनिङको अलावा हुएभर कम्स here, म एकदम अनडाउटेडली म भनिदिन्छु एकदमै कि यो कुनै एक्जाजुरेसन होइन, केही होइन, धेरै कस्टमरहरूको फिडब्याकको कुरा म गर्दैछु, इभन विदेशीहरू पनि।
ओहो। ओहो। हजुर।
अब नाम नलिउँ, उहाँको नाम पनि थाहा छ र उहाँले कुन कफी सपको रेफरेन्स दिनुभएको थियो त्यो पनि थाहा छ।
हजुर।
त्यो that is not my, त्यो इथिकल्ली त्यो सुहाउँदैन त्यो कुरा, होइन?
ओके, ओके। हजुर, हजुर।
उहाँ चाहिँ लिटरल्ली हग गरेर "Wow, what a finest coffee, thank you very much" भनेर चाहिँ उहाँले, उहाँ लगायत धेरै विदेशीहरूले पनि बाट पनि यो फिडब्याक पाएको छौँ कि अब आजकल अब।
हजुर। मैले पनि त्यही फिल गरेँ होइन, मैले अघि भनेँ नि तपाईँलाई। हजुर। हजुर। जस्तै अब यो कुरा हुँदै गर्दाखेरि जुन टेस्टको कुरा आयो नि, अब मैले तपाईँकोमा खाँदा एउटा टेस्ट, अब अहिले बाहिर निस्केर म त्यहाँ बानेश्वर चोकमा गएर खाँदा अर्को टेस्ट, होइन?
हजुर, अभियसली।
त्यस पछाडि म
त्यही नामको कफी फेरि, त्यही नामको कफी,
हुन्छ है। म अर्को कुनै प्लेसमा गएर खाँदा अर्को टेस्ट, किन भइरहेको छ?
I have been always saying that this is the biggest problem in Nepal.
Okay.
This is the biggest problem in हो, यसमा चार पाँचवटा फ्याक्टरहरू छ।
कसरी भइरहेको छ, होइन?
है, एउटा कुरा भनेको चाहिँ कफी भनेको विशुद्ध टेस्टको लागि पिउने कुरा हो। है, बरिस्टा भनेको सेफ हो कफीको। बनाउने त बरिस्टाले हो। त्यति मात्रै फ्याक्टर होइन, यसमा चार पाँचवटा फ्याक्टरहरू छ। हामीले चाहिँ coffee is not our culture, it's a imported culture. होइन, हामी चिया खाएर जन्मे हुर्केका मान्छेहरू हौँ, होइन? त्यो जसले पनि स्वीकार्छ।
एकदमै।
अझै पनि नेपालमा चिया नै फेमस छ, होइन?
चाहिन्छ, म पनि एकदमै चिया लभर पनि हो, होइन? म कफी पनि खान्छु, म चिया पनि म उति नै म।
म चाहिँ चिया लिन्न, म चाहिँ कफी नै लिन्छु। केही गरी लिन परिहाल्यो, कफी भेटिएन त्यो ठाउँमा कतैतिर भने चाहिँ त्यो केसमा चाहिँ ब्ल्याक टी लिन्छु।
हजुर हजुर
I do suggest everyone to drink Black coffee without sugar, which is so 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 healthy.
coffee.
है, सो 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 हेल्दी। त्यसमा केही टर्म्स छ, त्यो बाहेक अरू केसमा बच्चा बाहेक अरू जुनसुकै ग्रुप एजको मान्छेले ब्ल्याक कफी विदाउट सुगर खाँदाखेरि चाहिँ So better, so beneficial to our health.
better. सरले चारवटा फ्याक्टरले चाहिँ यो असर पारिरहेछ भनेर भन्नुभएको थियो।
अब त्यसमा म आउँछु। पहिला कुरा चाहिँ हामी नेपालमा चाहिँ स्टारबक्स जस्तो प्लेटफर्ममा युकेमा, त्यो पनि युके र कुवेतमा स्टारबक्स जस्तो प्लेटफर्ममा काम गर्ने मौका पाइयो। प्राय धेरै कन्ट्रीमा फलेको कफी, होइन, प्रड्युस भएको कफी चाहिँ चाख्ने मौका पाइयो। When I was back to Nepal, I was literally shocked. यो पो हो त कफी? अनि यो कुरा चाहिँ कसरी पनि म भन्दैछु भने वर्ल्ड कफी डेको दिन चाहिँ कान्तिपुरमा एउटा विदेशी बोटनिस्ट र एकजना नेपाली बोटनिस्टको लेख आएको थियो क्या।
ए हजुर।
त्यहाँ चाहिँ बक्काइदासँग भनिएको थियो कि त्यही प्रजातिको, अरेबिका प्रजातिको हाम्रो नेपालमा उत्पादन भएको कफीलाई चाहिँ बाहिरतिर राम्रै प्रिमियम प्राइस पे गरेर किन्छन् मान्छेहरूले। तर त्यही प्रजातिको कफी हाम्रै छिमेकी राष्ट्र इन्डियामा फलेको अरेबिका प्रजातिको कफीलाई चाहिँ उनीहरूले आधाभन्दा पनि अझै कम प्राइसमा किन्छन्।
कम प्राइसमा किन्छ।
अब that means, अब तपाईँ आफै बुझ्नुहोस्, what quality of coffee we produce.
Okay.
हाम्रो यहाँको जुन
मैले पहिलेदेखि सुनिरहेको चाहिँ नेपालको हावापानीको हिसाबले पनि कफी चाहिँ एकदमै राम्रो हुन्छ यहाँ भनेर, इम्पोर्ट गरिन्छ बाहिर भनेर,
एकदम, म त्यही पोइन्टमा आउँदै थिएँ। अब विदेशीहरू मूर्ख भएर हाम्रो कफीलाई बढी पैसा हाले त होइन।
होइन, होइन।
होइन? नेपाल गरिब छ, ल दिउँ नि त त्यत्तिकै डोनेसन जस्तो भनेर हाम्रो कफीलाई बढी पैसा हालेको त होइन।
होइन।
त्यो त उनीहरूले क्वालिटीको लागि पे गरे हो नि त।
हजुर, एकदमै।
फेरि क्वालिटी त, अब कफीको क्वालिटी त हामीले उनीहरूलाई पढाइरहनु पर्दैन।
पर्दैन।
होइन, किनभने यो कल्चर नै उतैबाट भित्रिएको भनिसकेपछि त केही न केही हामीलाई भन्दा त बढी जानकारी उनीहरूलाई नै छ।
थाहा छ, हजुर।
होइन र?
हजुर।
उनीहरूले त्यो प्रिमियम प्राइस हाम्रो कफीको लागि, नेप्लिज कफीको लागि पे गरेको भनेको त त्यो त क्वालिटीको लागि हो। होइन?
हजुर।
यहीँबाट पनि प्रमाणित हुन्छ कि। सो हाम्रो जुन जियोग्राफिकल स्ट्रक्चरमा हाम्रो यो पहाडी इलाका, hilly region, mountain region, whatever you say, मा चाहिँ जुन अरेबिका प्रजातिको कफी हामीले चाहिँ उत्पादन गर्छौँ, we really produce the best coffee in the world. The problem is कहाँनिर छ भने हाम्रो कपसम्म आइपुग्दाखेरि चाहिँ त्यसमा डिफ्रेन्ट रिजनहरू छ, म त्यसमा आइदिन्छु, म भन्छु पनि। डिफ्रेन्ट कारणहरूले गर्दा, विविध कारणहरूले गर्दाखेरि we are compelled to have the worst coffee in the world.
भनेपछि यसमा के सबै मिक्सअप भएर आउँछ?
अब त्यसमा
राम्रो जति सबै हामी बाहिर पठाएर अनि अरू चाहिँ जुन चाहिँ बचेखुचेको भन्छौँ नि नेपालीमा हामी, त्यो चाहिँ हाम्रो कपसम्म आइपुग्ने हो त सर?
तितो कुरा गरिदिन्छु है त।
एकदमै।
म एकदम तितो कुरा गरिदिन्छु।
एकदमै, हजुर।
तपाईँले बिङ अ नेपाली, तपाईँ हामी बिङ अ नेपाली आफैले उत्पादन गरेको कुरा बाहेक कुनै कुरा मैले शुद्ध खाएको छु भनेर कसैले हात ठड्याएर भन्न सक्छ?
हजुर। मिक्सिङ त तपाईँको सबै ठाउँमा छ।
सक्नुहुन्छ?
अलि सकिँदैन।
सकिँदैन, तितो यथार्थ यही
अहिलेको यो टाइममा चाहिँ। पहिला चाहिँ थियो होला, तर अहिलेको यो टाइममा चाहिँ हजुर।
सक्नुहुन्न नि।
चाहे त्यो चामलको कुरा गर्नुहोस्, चाहे त्यो दालको कुरा गर्नुहोस्, चाहे त्यो हरेक कुरा, हरेक कुरा, होइन त? हाम्रो किचनदेखि लिएर हाम्रो दैनिकीमा युज हुने जति पनि प्रडक्टहरू छ, तपाईँले मिसावट बिनाको कुनै कुरा मैले शुद्ध खाएको छु भनेर तपाईँले एकदम गर्वका साथ ठोक्का गरेर भन्न सक्ने अवस्था छ?
छैन।
छैन। एक्ज्याक्टली त्यही कुरा।
एउटा फ्याक्टर त्यो भयो।
एउटा फ्याक्टर त्यो भयो है। अनि अर्को कुरा चाहिँ के हुन्छ भने, म सुरुबाट आउँछु है त। तपाईँको कफी चेरीलाई जब पाक्छ, रेड राइप कफी चेरी अथवा बेरिज, whatever you say, पाकिसकेपछि हामी त्यसलाई टिप्छौँ। टिपिसकेपछि अनि त्यसको प्रोसेसिङ हुन्छ। त्यसमा चाहिँ के हुन्छ, अब विभिन्न पार्ट्सहरू हुन्छ, होइन? ती पार्ट्सहरूलाई चाहिँ छुट्याएर अलग गरेर हामी चाहिँ त्यसलाई ग्रिन कफी बिन्समा कन्भर्ट गर्छौँ। त्यसलाई भन्छ प्रोसेसिङ।
प्रोसेसिङ, हजुर।
कतिपय ठाउँमा चाहिँ, कतिपय स्टेजमा मैले आफ्नै आँखाले पनि घुम्ने क्रममा देखेको छु, प्रोसेसिङमा एउटा अलिकति चुकिया छ। अलिकति चुकेको ठाउँ एउटा प्रोसेसिङमा। है। अनि अर्को हामी चुकेको ठाउँ भनेको चाहिँ, मेनली चुकेको ठाउँ अर्को छ। That is aging of coffee. एउटा उदाहरण दिउँ है त तपाईँलाई। नयाँ धानको चामलको भात मिठो हुन्छ कि पुरानो धानको चामलको भात मिठो हुन्छ?
पुरानो। पुरानो।
राइट?
हजुर।
Do you agree that?
Yes.
Exactly त्यही कुरा हो। ऊ त्यहाँ हुस्की हेर्नुहोस् त, 12 years aged, 18 years aged भनेर देख्नुहुन्छ।
एकदम, एकदम।
अब त्यो के हो, मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँ त्यही फिल्डको, फुड एन्ड बेभरेज फिल्डकै, अब त्यो पनि त्यो पोस्टमा होइन, त्यो त्यत्रो लामो एक्सपिरियन्स भइसक्यो, मैले भनिरहनै परेन।
Thank you so
so ageing, right? हाम्रो नेपालमा हामी अर्को चुके, हामीले चाहिँ के खाइरहेछौँ त भन्दाखेरि चाहिँ नयाँ धानको चामलको भात खाइरहेछौँ।
भनेको जस्तो यो नयाँ हामीले चाहिँ राम्रोसँग एजिङ कफी चाहिँ हामी खाइरहेछौँ।
एजिङ नभएको कफी बिन्स हामीले खाइरहेछौँ।
अनि यसको लागि हामी यति पे गरिरहेछौँ भनेपछि कुनै न कुनै वेबाट हामी अलिकति ठगिरहेछौँ नि
हामी ठगिरहेछौँ। एकदम, एकदम, एक्ज्याक्टली। है।
हजुर।
यो बिटर ट्रुथ हो है, यो एकदमै बिटर ट्रुथ हो। बिटर, कसैले स्वीकारोस् नस्वीकारोस्, यो चाहिँ एकदमै ग्राउन्ड रियालिटी हो, एकदमै तितो सत्य हो। फेरि यसमा डाउट छैन कि हामीले चाहिँ कफी राम्रो उत्पादन गरेका छैनौँ भने, हामी विश्वमै उत्कृष्ट कफी उत्पादन गर्छौँ।
तर त्यो चाहिँ हामीले चाहिँ खान पाएको छैनौँ कि त्यो चाहिँ अरूले?
होइन, हामीले खान पाएको छैन होइन, हामीले खान पनि पाइरहेछौँ। मिसावटको रूपमा खान पाइरहेछौँ। हो?
तर प्योर खान
विशुद्ध प्योर खान पाइएको छैन, एउटा कुरा। अनि यही डिफ्रेन्ट एस्पेक्टहरूले गर्दाखेरि चाहिँ, अब किनभने अब जस्तै तपाईँले प्रपर वेमा एजिङ गर्नु भएन भने त अब त्यसमा बेटर फ्लेभर त डेभलप हुँदैन।
हुँदैन।
How can you have a good cup of coffee? होइन?
हजुर।
त्यो त सम्भव भएन नि त। एउटा चिज अब सेकेन्डमा आउँछ त्यहाँनिर। है, अनि थर्डमा आउँछ रोस्टिङ।
रोस्टिङ।
रोस्टिङ। रोस्टिङ भनेको यस्तो सेन्सिटिभ पार्ट हो। रोस्टिङ पर्फेक्ट वेमा नभइकन त्यो कफीमा बेटर फ्लेभर डेभलप हुँदै हुँदैन।
अब मार्केटमा यति धेरै कफी बिन्सहरू छ, होइन? अब एभ्रीवान is saying कि अब मेरो सबैभन्दा राम्रो छ, होइन? त्यो त जसले पनि भन्छ। अनि मैले आफूले पर्सनली फिल गरेको पनि यो कफीको पनि तपाईँको मिडियम रोस्टेड, तपाईँको चाहिँ होइन सेमी रोस्टेड, यस्तो यो ऊ चाहिँ हुँदो रहेछ।
हुन्छ, हुन्छ।
अनि त्यसले गर्दाखेरि पनि केही फ्लेभरमा फरक पर्ने?
त्यसमा चाहिँ के हुन्छ भने तपाईँको कफी रोस्टिङ भनेको सबैभन्दा सेन्सिटिभ पार्ट हो। सबैभन्दा संवेदनशील। हामी भुट्ने भन्छौँ नि, हामी नेपालीमा चाहिँ भुट्ने नै हो। है, अङ्ग्रेजीमा त्यसलाई रोस्टिङ भन्छ है। ग्रिन कफी बिन्समा भएको जुन क्यारेक्टरिस्टिक्स छ, त्यसलाई डेभलप गर्नको लागि चाहिँ कफीलाई भुटिन्छ। हाम्रो मकै भुटे जस्तै हो। ठ्याक्कै मकै भुटे जस्तै हो। बुझ्नुभयो नि? मकै त्यत्तिकै नभुटेको मकै खानुहोस् त टेस्टलेस हुन्छ, right? Do you find any taste in it?
खान सकिँदैन।
होइन?
साह्रो हुन्छ, खान सकिँदैन, काँचो हुन्छ, होइन?
साह्रो हुन्छ, त्यति टेस्ट फिल हुँदैन नि त, होइन? जब हामीले मकैलाई रोस्ट गरेर, I mean भुटेर, अनि हामी मकै खान्छौँ, अनि त्यो खाँदाखेरि कति मिठो हुन्छ, होइन? हामीले त्यसको टेस्ट पाउँछौँ नि त। एक्ज्याक्टली कफी रोस्टिङ भनेको चाहिँ फ्लेभर डेभलपिङ प्रोसेस हो। त्यसमा चाहिँ त्यसको ट्रान्सफर्मेसन हुन्छ। राइट?
हजुर।
है, अनि अर्को कुरा चाहिँ टेस्टिङ, सरी, रोस्टिङमा चाहिँ यसको सिम्पल फन्डा चाहिँ के हुन्छ भने, there are different types of roast, होइन, धेरै लामोमा नजाउँ। यसको चाहिँ सामान्य सिद्धान्त के हुन्छ भने, जति लाइटर रोस्टमा तपाईँले कफीलाई रोस्ट गर्नुहुन्छ, त्यति त्यसमा स्विटनेस र एसिडिटी बढी पाउनुहुन्छ। ओके, यसको सामान्य सिद्धान्त भन्नु। जति डार्कर रोस्टमा तपाईँले त्यसलाई रोस्ट गर्दै जानुहुन्छ, त्यो स्विटनेस बिलाउँदै गएर बिटरनेसमा कन्भर्ट हुन्छ र त्यो एसिडिटी चाहिँ कम हुँदै जान्छ।
ओके, भनेपछि यो त अलिकति भनौँ न, धेरै बुझ्नुपर्ने नै रहेछ कि हामी नेपालीहरूले चाहिँ।
बुझ्नुभयो नि? एकदम यो अनि हो, म जहिले पनि अनि भन्छु, म जहिले पनि
खानु मात्रै ठुलो कुरा होइन, तर के खाइरहेको छु भन्ने कुराको नलेज चाहिँ मान्छेलाई हुनु पर्यो।
एक्ज्याक्टली। अनि म यहाँ धेरै कफीको मार्केटिङ गरेर आउनुहुन्छ साथीभाइहरू, "We have this roast, we have this roast, अरूले भन्दा म 200 सस्तो दिन्छु," this that भन्न आउनुहुन्छ। पैसाको कुरो होइन। What I am serving here is quality.
Quality, yes.
Right, होइन? Quality comes first, होइन?
18 वर्षदेखि यही लाइनमा हुनुहुन्छ, क्वालिटी त यहाँले अवश्य पनि दिनै पर्यो, होइन? यति त जुन एउटा हार्डवर्क गर्नु भएको छ, त्यसको रिटर्न्स त यहाँले पनि त्यही अनुसारको चाहिँ तपाईँको कस्टमरलाई पनि दिनु पर्यो, आफूले पनि पाउनु पर्यो।
त्यसमा त कम्प्रोमाइज गर्नै सकिएन नि।
अब यही कुरा गर्दा गर्दै जस्तै यो चाहिँ एउटा बारिस्टा ट्रेनिङ सेन्टर पनि हो, होइन, स्कुल पनि हो भनेर चाहिँ मैले सुनेँ, होइन? र यहाँबाट धेरै चाहिँ स्टुडेन्ट्सहरू चाहिँ यहाँ ट्रेनिङ लिएर चाहिँ एउटा चाहिँ सक्षम भएर बाहिर चाहिँ आफ्नो काम गरिरहनु भएको छ भनेर।
एकदम।
सरलाई यति धेरै नलेज रहेछ, होइन, जुन यहाँले अहिले मलाई सेयर गर्नुभयो, यहाँको कफीको फ्लेभर्सहरू अस्ति पनि मैले टेस्ट गरेँ, होइन? त्यो अनुसारले यहाँ दिने ट्रेनिङ र अब अरू बारिस्टा स्कुलमा दिने ट्रेनिङमा चाहिँ के फरक?
सामान्य कुरा म भनिदिन्छु, एकदम सबैले बुझ्ने गरी
स्कुल त त्यही हो, ट्रेनिङ त बारिस्टा नै हो, कफी
कफी मेसिनमै बनाउने हो, होइन? ट्रेनिङ दिने पनि एउटा व्यक्तिले नै हो, होइन? म सिम्पल फन्डा भनिदिन्छु। मैले जुन कुरा अघि पनि जोडेको थिएँ सुरुमा, coffee is not a culture. You strongly agree, right?
हजुर।
होइन त?
हजुर।
यो आयातित कल्चर हो।
आयातित हो।
होइन? हाम्रो समस्या यो मैले अघि तिनवटा कुरामा जुन भनेको थिएँ नि, रोस्टिङमा हामी चुकेका छौँ भनेर, होइन? अनि अर्को कुरा भनेको चाहिँ हो, त्यही म आउँदैछु। बरिस्टा भनेको त सेफ हो कफीको।
कफीको सेफ, हजुर।
अनि हामीले चाहिँ जे हो इन्टरनेसनल प्र्याक्टिस, कफी त टेस्टको लागि पिउने हो नि त। मैले आफ्नो स्ट्यान्डर्ड सेट गर्न त यसमा पाउँदिनँ नि त। मैले आफ्नो तरिका यसलाई अलिकता सामान्य मात्रै पनि त्रुटि भयो, सामान्य मात्रै पनि तपाईँले यो कफी बनाउँदाखेरि प्रोसेसिङ बिगार्नु भयो भने that coffee doesn't taste good. यसको त जे हो इन्टरनेसनल प्र्याक्टिस, जे हो स्ट्यान्डर्ड, जे हो यसको रेसिपी, त्यही अनुसारले बनाउनु पऱ्यो।
बनाउनु पर्यो।
Then only it does taste wow. होइन भने त सम्भव छैन।
सम्भव छैन।
हो, हामी चुकेको त्यहाँनिर।
त्यहाँनिर।
You have your own coffee shop, he has his own coffee shop, I have my own coffee shop. I have my own standard, you have your own standard, they have their own standard.
हजुर, सबैले आफ्नो हिसाबले चाहिँ त्यसलाई रन गरिरहेछ कि।
एक्ज्याक्टली। अनि त्यो कफी अब कसरी बेटर टेस्ट हुन्छ?
हजुर, अनि एउटा कुरा चाहिँ जस्तै अब तपाईँहरू जस्तो यही कफीमा चाहिँ यति वर्षदेखि काम गरिरहनु भएको छ, होइन, एक्सपर्टिज भनौँ न अब, त्यो लेभलसम्मको तपाईँहरूले चाहिँ यो कफीको टेस्टहरू, फ्लेभर्सहरू बुझ्नुभयो कि यो चाहिँ राइट फ्लेभरमा छ, यो चाहिँ रङ फ्लेभरमा छ, अथवा यसमा केही कुराहरू चाहिँ मिसिङ छ भनेर। तर यो भर्खर भर्खर अब कफीको कल्चर अडप्ट गरिरहेको यो यङ्स्टर्सहरूलाई, नेपाल भनौँ न, हामी जस्तो, अब म नै भन्छु अझै म त होइन, हामी जस्तोलाई चाहिँ यो ठ्याक्कै यही फ्लेभर हो भनेर अब हामी त झुक्किने भयौँ नि त।
हजुर, त्यो चाहिँ यस्तो हो, त्यो त एक्सपिरियन्सले हुँदै जाने कुराहरू हो, होइन? डेली बेसिसमा कफी कन्ज्युम गर्दै गइसकेपछि त्यो कुराहरू चाहिँ सिक्दै पनि गइन्छ, त्यसको टेस्ट पनि थाहा पाउँदै गइन्छ। म अघिको कुरामा जोड्छु। समस्या त्यहाँनिर छ है, किनभने स्ट्यान्डर्ड बिगार्न पाइँदैन है, स्ट्यान्डर्ड बिगार्न पाइँदैन। म कति ठाउँमा देख्छु, हामी यसलाई एस्प्रेसो बेस्ड बेभरेजेस भन्छौँ कि हामी। एस्प्रेसो सटको प्रयोग गरेर बनाइने जति पनि बेभरेजेसलाई एस्प्रेसो बेस्ड बेभरेजेस भन्छ। बुझ्नुभयो नि? चाहे तपाईँले त्यो लाते पिउनुहोस्, चाहे त्यो तपाईँले क्याप्चिनो पिउनुहोस्, चाहे अमेरिकानो पिउनुहोस्, चाहे मोका पिउनुहोस्, चाहे व्हाइट चक्लेट मोका पिउनुहोस्, होइन, यी सबै बेभरेजेसहरू बन्दाखेरि चाहिँ एस्प्रेसो सटको प्रयोग भएको हुन्छ। हाम्रो नेपालमा चाहिँ प्र्याक्टिस के छ भने एस्प्रेसो सटको लागि चाहिँ तपाईँले हाम्रो नेपालमा चाहिँ एस्प्रेसो रोस्ट प्रयोग गरिदिँदैनन् कफी सपहरूमा।
हजुर, त्यही भएर सबै कुरा चाहिँ बिग्रिँदै जान्छ, बेस नै बिग्रेपछि त।
यस, एक्ज्याक्टली। एस्प्रेसो सटमा जुन त्यो डिजर्भिङ क्यारेक्टरिस्टिक्स हुन्छ नि, त्यो क्यारेक्टरिस्टिक्स तपाईँले मरिगए पनि अरू रोस्टमा पाउनुहुन्न कि। त्यो भइसकेपछि त अनि एस्प्रेसो बेस्ड बेभरेज बनाउँदाखेरि अनि तपाईँले कसरी बेटर टेस्ट पाउनुहुन्छ? पाउँदै पाउँदैन।
हो, यही कुराले गर्दा
सामान्य सिद्धान्त। सामान्य सिद्धान्त।
भनेपछि यहाँ पढ्न आउने, यहाँ चाहिँ ट्रेनिङ लिन आउने स्टुडेन्ट्सहरूलाई
अब म त्यहाँ आउँछु। अब म त्यहाँ आउँछु है, सुन्नुहोस् है।
यहाँले चाहिँ यो कुराहरूबाट नै स्टार्ट गराउनुहुन्छ भन्ने चाहिँ मैले बुझेँ कि।
एक्ज्याक्टली। अब म त्यहाँनिर आउँछु है। त्यहाँनिर आउँछु। के हुन्छ भने कफी त इम्पोर्टेड कल्चर हो, बाहिरबाट आयातित कल्चर हो, होइन? यसको बाहिरतिर अब मोस्टली फेरि हाम्रोमा नेपालमा कफीको ट्रेनिङ लिन आउने भाइ बहिनीहरू चाहिँ कस्तो हुन्छन् भने मोस्टली चाहिँ बाहिर गएर त्यो सिपको प्रयोग गरेर आय आर्जन गर्छु भन्ने उद्देश्यले लिन आउँछन्। अनि तपाईँले यहाँ चाहिँ नेपाली पाराले सिकाइदिनु भयो भने अनि त्यो सिप बाहिर बिक्छ त? मरिगए पनि बिक्दैन। हो, त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने भाइ बहिनीहरूलाई, सिक्नुहोस्, जहाँ सिक्नुहोस्, तपाईँहरूको इच्छाको कुरा हो, होइन? No one can force you, right? कसैको आफ्नो वैयक्तिक स्वतन्त्रताको कुरा हो।
एकदम, एकदम।
पैसा तपाईँले खर्च गर्ने हो, समय तपाईँको हो। तर चाहिँ विचार यति कुरामा पुर्याएर सिकिदिनुहोस् कि being a imported culture, who is the trainer, what is the background of the trainer, either that trainer has an experience working at international platform or not भन्ने कुराले चाहिँ what quality of training you going to get भन्ने कुरालाई डिटरमाइन गर्छ।
एकदमै।
बुझ्नुभयो नि?
यसले त तपाईँको फ्युचरलाई नै ह्याम्पर गर्ने कुरा भयो कि।
Exactly.
राम्रो सिक्नुभयो भने you will get job, होइन?
Wherever you go in the world.
Otherwise तपाईँले यहाँ सिकेको चाहिँ, तपाईँले सिकेको ट्रेनिङमा तपाईँलाई अलिकति यहाँ चाहिँ मिसम्याच भएको छ भने त बाहिर गएर फेरि तपाईँले त रिट्रेनिङ गर्नुपर्ने कन्डिसन आउँछ
यस, एक्ज्याक्टली। म हिजोको उदाहरण दिउँ तपाईँलाई। हिजो एकजना भाइ आउनुभयो। म आधा घन्टाभन्दा बढी उहाँलाई समय दिएँ। उहाँले, अब नाम नलिउँ, पूर्वतिरबाट आउनुभएको, उहाँले कहीँ ट्रेनिङ लिएर आउनुभएको, कहाँ कहाँबाट सुन्नुभएछ यहाँको बारेमा। अनि त्यसपछि गएर चाहिँ उहाँले आफ्नो गुनासोहरू राख्नुभयो। उहाँले नोट्स पनि लिएर आउनुभएको रहेछ, नोट्सहरू पनि हेरेँ ओरेँ। त्यो तरिकाले कफी सिकेर बाहिर कुनै पनि हालतमा त्यो सिप बिक्दै बिक्दैन, बिक्दै बिक्दैन। पहिला कुरा त नेपालमा जसरी कफी कल्चरको प्र्याक्टिस छ र जसरी हामी फ्लोरमा काम गर्छौँ, त्यसरी विदेशमा काम नै हुँदैन।
हुँदैन।
डिफ्रेन्ट फर्मेटमा काम हुन्छ, डिफ्रेन्ट वेमा काम हुन्छ। एउटा कुरा। अर्को कुरा, हामीले जसरी कफीलाई प्र्याक्टिस गरेका छौँ, जुन स्ट्यान्डर्डमा, जुन रेसिपीमा, जसरी जुन वेमा कफी बनाएर कस्टमरलाई सर्भ गरेका छौँ, त्योभन्दा डिफ्रेन्ट वेमा कफी बन्छ। त्योभन्दा डिफ्रेन्ट स्ट्यान्डर्ड र रेसिपीमा कफी बन्छ। त्यसैले गर्दाखेरि उसको एक्सपिरियन्स के हो, ऊ चाहिँ यहीँ सिकेर उसले सिकाउन लागेको हो कि ऊ चाहिँ केही वर्ष भए पनि बाहिर इन्टरनेसनल प्लेटफर्ममा सिकेर आएर सिकाउन लागेको हो?
मान्छे पनि आफू पनि शिक्षित हुनु पर्यो। उसले राम्रो नलेज चाहिँ लिएको हुनु पर्यो है।
एक्ज्याक्टली।
अब जस्तै कफीसँग रिलेटेड तपाईँहरूलाई पनि क्युरियोसिटिजहरू हुनसक्छ, होइन? कसैले चाहिँ कफीको क्लासेसहरू लिन्छु, होइन, बारिस्टा ट्रेनिङ लिन्छु भनेर सोचिरहनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा उपयुक्त ठाउँ हुनसक्छ है। सरको चाहिँ 18 वर्षदेखिको उहाँको चाहिँ यही फिल्डमा चाहिँ एक्सपिरियन्स पनि छ। धेरै ठाउँमा काम गर्नुभएको छ विदेशमा, होइन? स्टारबक्स जस्तो ठाउँमा चाहिँ उहाँले काम गर्नुभएको छ।
युकेमा।
आफ्नो युकेमा त्यो पनि है। त्यसमा उहाँले सिकेको नलेज चाहिँ हामीले लिन चाह्यौँ, होइन, हामीले चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट हामीले देखायौँ भने चाहिँ he is always ready to share है। यहाँ आएर तपाईँहरूले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
Will be a great pleasure.
हजुर।
अनि अर्को कुरा, एउटा कुरा म जोडिदिइहालेँ।
हजुर।
हाम्रो पेजमा पनि गएर हेर्न सकिन्छ।
हजुर।
त्यो कुनै एक्जाजुरेसन होइन, केही होइन।
हजुर।
मैले यहीँ नै, यही ठाउँमा यसरी नै यहीँ ट्रेनिङ दिएका भाइ बहिनीहरू चाहिँ वर्ल्ड, विश्वभरि छरिएका छन्। त्यो पनि रिनाउन्ड कफी चेनहरूमा मजाले काम गरेर आय आर्जन गरेर बसेका छन्। चाहे त्यो अस्ट्रेलिया होस्, चाहे युके होस्, चाहे युएस होस्, चाहे क्यानाडा होस्, चाहे मिडल इस्ट होस्, चाहे युरोप होस्।
विश्वको सबै कुनामा पुग्नु भएको छ।
एकदमै, एकदमै।
हजुर। अब सर, म कुरालाई अलिकति मोड्छु, होइन? अघि हामीले यही कुरा गर्दा गर्दै यहाँले एस्प्रेसो सटको कुरा गर्नुभएको थियो कि?
हजुर, हजुर।
होइन, एस्प्रेसो सट्सको, होइन? हो, अब यहाँ चाहिँ कतिजनाले यसलाई एक्सप्रेसो भन्ने, कतिले एस्प्रेसो भन्ने है, यो हो कि it's espresso or expresso?
It's a espresso shot.
हजुर, होइन?
Not EX.
हजुर।
ES.
होइन, त्यो भयो। अनि जस्तै कफीको पनि डिफ्रेन्ट नामहरू त छ नि त।
हजुर।
अब तपाईँले नै मेनु दिनुभयो भने पनि मैले त्यहाँ धेरै नामहरू देख्छु, होइन?
हजुर।
अब कतिजनाले चाहिँ यो थाहा पाएर पनि खाइरहनु भएको छ, कतिजनाले थाहा नपाई पनि खाइरहनु भएको छ कि भन्ने फिल चाहिँ हुन्छ। त्यो तपाईँलाई पनि भएको होला, तपाईँ त्यत्रो क्याफे चलाउनुहुन्छ, होइन? यो कफीको यो डिफरेन्सेसको बारेमा हैन, जस्तै एउटा कफी बनाउँदाखेरि जस्तै एउटा क्याफेचिनो र एउटा लाटेमा फरक के छ हैन, जस्तै अब तपाईको एस्प्रेसो, अब अमेरिकानो सिङ्गल सट, अमेरिकानो डबल सट्स हैन, अब यस्तो धेरै चिजहरू छ कि यसमा चाहिँ सरले अलिकति चाहिँ हामीलाई भनिदिनु पर्यो।
हजुर, हजुर। हुन्छ, यसलाई म तपाईलाई एउटा सामान्य बुझ्ने, सबैले बच्चादेखि बुढाबुढीसम्म बुझ्ने, सबैले बुझ्ने भाषामा भनिदिन्छु है त।
हजुर।
भातको उदाहरण दिन्छु।
हजुर।
है?
हजुर।
भात त हामी सबैले खाछौँ।
हजुर।
खान्छौँ।
हजुर।
राइट? हामीले जुन घरमा पकाउँछौँ त्यो पनि भातै हो।
हजुर।
फ्राइड राइस पनि भातै हो।
हो।
Do you agree?
हजुर।
जाउलो पनि भातै हो।
हो।
बिरयानी पनि भातै हो।
हो।
भातको परिकार हो नि त।
परिकार हो,
हैन? भातको छुट्टै टेस्ट हुन्छ। जाउलो खानुभयो भने त्यसको छुट्टै टेस्ट हुन्छ। फ्राइड राइस खानुभयो भने त्यसको छुट्टै टेस्ट हुन्छ। बिरयानी खानुभयो भने छुट्टै टेस्ट हुन्छ।
टेस्ट हुन्छ। हजुर।
अब भात खाए पनि त्यही स्वाद, जाउलो खाए पनि त्यही स्वाद, फ्राइड राइस खाए पनि त्यही स्वाद, तपाईँको बिरयानी खाए पनि त्यही स्वाद हुने हो भने यो चारवटा डिफ्रेन्ट नाम किन राख्नु पर्यो?
हजुर।
सबैलाई समग्रमा भातै भने भयो नि त, भयो नि।
इन्ट्रेस्टिङ। हजुर।
Am I right?
हजुर, हजुर।
हो, that is the biggest problem here in Nepal.
Okay.
तपाईँ कहीँ गएर लाते अर्डर गर्नुहोस्, त्यसरी नै सर्भ गरिदिन्छन्, त्यही स्ट्यान्डर्डमा, त्यही वेमा।
हजुर। हजुर।
गएर क्याप्चिनो अर्डर गर्नुहोस्, त्यही स्ट्यान्डर्डमा, त्यसरी नै त्यही तरिकाले सर्भ गर्छ।
त्यही नै
तपाईँले लाते खाएको हो कि क्याप्चिनो खाएको हो त? पिउनु भएको हो त?
मैले त्यही भनिरहेको छु कि।
दुईटा डिफ्रेन्ट नाम छ भनेपछि त त्यो दुईटामा फरक त छ।
हजुर। छ, डिफरेन्ट, डेफिनेटली फरक छ।
हैन? दुईटा नाम हुने बित्तिकै त्यसको त केही विशेषतामा फरक छ नि त।
फरक छ।
हैन?
हजुर, विशेषता हजुर।
त्यसको विशेषतामा फरक छ नि त। त्यही भएर त्यो दुईटा नाम राखेको हो नि त।
हजुर।
होइन भने दुइटै, इभन दो अब latte is also milk coffee, cappuccino is also milk coffee, होइन त? दुइटै मिल्क कफी हो नि त।
हो।
एउटालाई लाते, एउटालाई क्याप्चिनो भन्नुको कारण त्यसको विशेषतामा केही फरक छ।
छ।
त्यही भएर होइन त?
हजुर, हो।
होइन भने त दुइटैलाई लाते र क्याप्चिनो भन्नुको सट्टा मिल्क कफी मात्रै भने भए हुन्थ्यो नि त।
हुन्थ्यो है।
होइन?
हजुर।
भनिएन नि त।
भनिएन।
एउटालाई लाते भनियो, एउटालाई क्याप्चिनो भनियो।
हजुर। क्यापुचिनो भनियो। अब फरक के छ त सर?
होइन? अब फरक के छ? अब हामी गएर बनाएरै अनि हेर्छौँ।
स्योर।
होइन त?
हजुर, डेफिनेटली, हजुर।
होइन? ठाउँमा तपाईँहरू जानुभयो भने लाते क्याप्चिनो यसमा सर्भ हुन्छ। मैले चाहिँ यस्तो सेरामिक मग्समा सर्भ गर्छु। यसमा सर्भ गर्नु र यस्तो खालको मगहरूमा सर्भ गर्नु र यसमा सर्भ गर्नुमा फरक छ। यो चाहिँ सेप नै हेर्नु फरक छ नि, होइन? राइट? सेप पुरै फरक छ नि। यो कपमा कफी सर्भ किन गरिन्छ भने आर्टिस्टिक मिल्क कफी सर्भ गर्नको लागि यो कपमा सर्भ गरिन्छ। कफी भन्ने कुरा आर्टको लागि पिउने कुरा होइन, यो विशुद्ध टेस्टको लागि पिउने कुरा हो। सो म भ्रममा कति पनि नपर्न भन्छु। त्यही भएर विदेशतिर चाहिँ आर्टलाई होइन, टेस्टलाई फोकस गरिन्छ। कारण त्यो हो। हाम्रो नेपालमा चाहिँ कफी मिठो होस् नहोस्, तर आर्ट चाहिँ चाहिन्छ है। हामी त्यहाँनिर पनि चुकिरहेछौँ, त्यो गलत प्र्याक्टिस गरिरहेछौँ। कफी विशुद्ध टेस्टको लागि पिउने कुरा हो। यस्तो कपमा क्याप्चिनो सर्भ गरियो भने that is not standard cappuccino, that is cappuccino art. यस्तो कपमा कहीँ गएर तपाईँले लाते खानुभयो, लाते अर्डर गर्नुभयो र यस्तो कपमा लाते सर्भ भयो भने that is not standard latte, that is latte art. किनभने आर्ट बन्नको लागि चाहिँ मुख पिँध साँघुरो, मुख चाहिँ फुकेको चाहिँ कप चाहिन्छ। यो कपको इन्भेन्सन नै आर्टिस्टिक मिल्क कफीको लागि भएको हो खासमा। र चाहिँ तपाईँले कहीँ पनि गएर चाहिँ कफी पिउँदाखेरि चाहिँ लाते क्याप्चिनोहरू यसमा सर्भ भयो भने चाहिँ that means मैले चाहिँ स्ट्यान्डर्ड लाते क्याप्चिनो होइन कि मैले चाहिँ either cappuccino art or latte art पिइरहेको छु भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। क्याप्चिनो र latte both are milk coffee, both are milk coffee. फरक यति मात्रै हो कि स्टिमिङ प्रोसेसमा अलिकति फरक हुन्छ। हामीले क्यापुचिनो बनाउँदाखेरि चाहिँ क्यापुचिनो कस्तो मान्छेले पिउँछ, म त्यो कुरा भनिदिइहाल्छु। क्यापुचिनो पिउने भनेको कस्तो मान्छेले हो भने चाहिँ जो चाहिँ हामीले यो मिल्क फ्रोदिङ, मिल्क स्टिमिङ प्रोसेसमा चाहिँ हामीले यसमा चाहिँ फोम जेनेरेट गर्छौँ र त्यो फोम चाहिँ एकदम सिल्की स्मुथ भेलभेट फोम हुनुपर्छ भन्छ। जो मान्छेहरू चाहिँ त्यो भेलभेट फोमको प्यासनेट लभरहरू हुन्छ, उनीहरूले क्यापुचिनो पिउँछ, उनीहरूले हो क्यापुचिनो पिउने। जो मान्छेलाई त्यो भेलभेट फोम त्यति मन पर्दैन, उनीहरूले चाहिँ लाते अर्डर गर्छ, लाते पिउँछ। That is the only differences between latte and cappuccino. क्याप्चिनोमा चाहिँ हाफ, अब it's a milk coffee भनिसकेपछि एस्प्रेसो त हाल्नु परि नै हाल्यो। अब मैले एउटा लाते एउटा क्याप्चिनो बनाउँदैछु, एउटा लाते र क्याप्चिनो बनाउँदैछु र दुइटै बेभरेज बनाउनको लागि मलाई लाते बनाउँदा पनि यो साइजको लागि चाहिँ एउटा एस्प्रेसो सट चाहिन्छ, यो साइजमा क्याप्चिनो बनाउँदा पनि एउटा एस्प्रेसो सट चाहिन्छ। So I'm using double portafilter. Double पोर्टाफिल्टरमा double सट, मलाई यसको लागि एउटा, यसको लागि एउटा, मलाई एकैचोटि दुईवटा एस्प्रेसो सट चाहियो। सो त्यही भएर चाहिँ मैले यो डबल पोर्टाफिल्टर युज गर्दैछु। One latte and one cappuccino. I've got milk. Okay, I'm going to steam the milk now. So पहिला म लातेको लागि मिल्क स्टिम गर्दैछु। लातेको लागि लेस फोम चाहिन्छ क्याप्चिनोमा भन्दा। यसलाई milk texturing, milk frothing, milk steaming जे पनि भन्न सकिन्छ। मलाई चाहिँ स्टिमिङ टर्म्स बढी सजिलो लाग्ने हुनाले म मिल्क स्टिमिङ नै भन्छु। अब यो चाहिँ क्याप्चिनोको लागि मिल्क स्टिम गर्दैछु मैले। मिल्क स्टिम गरेको छु कि यसमा ठ्याक्क आधा भेलभेट फोम जान्छ, आधा स्टिम मिल्क जान्छ। सो यो चाहिँ how we steam the milk, त्यसले डिटरमाइन गर्छ कि हामीले कुन क्वालिटीको कफी बनाउँदैछौँ भन्ने कुरा। स्टिमिङ चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ। टक्क बिचमा dot. This is standard cappuccino, undoubtedly. अब लाते, अब मैले यसलाई पनि फ्री पोरिङ गर्छु। फ्री पोरिङ गर्दाखेरि चाहिँ यसमा ठ्याक्कै 1/4 भेलभेट फोम हुन्छ। Even though both are milk coffee, यसमा चाहिँ 1/4 मात्रै भेलभेट फोम हुन जान्छ। मैले मिल्क स्टिम गर्दाखेरि त्यसरी नै कम भेलभेट फोम जेनेरेट हुने गरी मिल्क स्टिम गरेको छु। यसमा चाहिँ मैले मिल्क स्टिम गर्दाखेरि चाहिँ बढी फोम जेनेरेट हुने गरी मिल्क स्टिम गरेको थिएँ। यसमा ठ्याक्कै आधा भेलभेट फोम हुन्छ, आधा स्टिम मिल्क हुन्छ। ओके, यो चाहिँ अब लाते। Here we go. That is latte. Latte is ready, cappuccino is standard latte, sorry, standard cappuccino, standard latte and Americano.
अब मैले चन्द्र सरलाई चाहिँ यसो पास्ट 18 इयर्सभन्दा अगाडि लिएर जान खोजिरहेको छु कि जहाँबाट चाहिँ यहाँको करियर सुरु भयो, अगाडि भन्दाखेरि तपाईँ 18 वर्षदेखि यही लाइनमा, यही क्षेत्रमा हुनुहुन्छ, होइन?
सुरुवात भयो 18 इयर्स अगाडि भनौँ न।
कसरी यो फिल्डलाई रोज्नुभयो, होइन? कहिले यहाँले प्लानिङ गर्नुभएको थियो कि यो अल अफ अ सडन हुन गयो कि, होइन? अनि त्यत्रो वर्ष बाहिर बस्नुभयो, अहिलेको भनौँ न युथहरूमा चाहिँ के छ भन्दा नेपालमा केही पनि छैन, होइन, नेपालमा कुनै अपर्च्युनिटी नै छैन भनेर बाहिर जाने ट्रेन्ड छ। तपाईँ चाहिँ बाहिर काम गरेर आएर यहाँ आफ्नो नै एउटा सानो कुनै भए पनि बिजनेस गरेर, होइन, यहीँको युवाहरूलाई चाहिँ तपाईँ ट्रेनिङ दिइरहनु भएको छ भनेपछि त, होइन, यो कसरी एज अ यो स्टार्ट गर्नुभयो?
Okay, fine. पहिला सुरुवात चाहिँ कहाँबाट भयो, कसरी भयो, त्यसमा जाउँ।
हजुर।
It was all of sudden.
Okay.
मेरो कुनै प्लानिङ थिएन, केही थिएन।
हजुर।
त्यति 2006मा सुरु भयो हो। तपाईँको सुरुमा कुवेतबाट सुरु भयो।
हजुर।
होइन, यस्तो अब त्यति बेलै पनि बाहिर जाने ट्रेन्ड थियो।
हजुर। अहिले त झन् धेरै छ कि हजुर।
अहिले झन् धेरै छ। अहिले झन् धेरै छ।
हजुर।
त्यति बेला चाहिँ अब तपाईँको बाहिरको एक्सपिरियन्स लिउँ भन्ने चाहिँ थियो, होइन?
हजुर।
तर यही फिल्डमा, यही काममा यसरी नै लिउँ भन्ने कुनै प्लानिङ चाहिँ थिएन।
थिएन। हजुर।
जब डिमान्ड आएको थियो यहाँ कुवेतको लागि, स्टारबक्स कफीको लागि। अनि त्यहाँ इन्टरभ्यू दिन गइएको थियो, एकदम सर्ट लिस्टमै नाम निस्किएको थियो।
हजुर।
अनि त्यसपछि गइयो। अब एक्ज्याक्टली कफी के हो भन्ने कुरा नै थाहा थिएन।
थाहा थिएन।
कति पनि थाहा थिएन।
ओके।
कति पनि थाहा थिएन। अनि कुवेत गइयो। कुवेत चाहिँ धेरै समय बसिएन। अनि त्यहाँ हामीलाई बकाइदासँग चाहिँ 3 महिना एकदम बसाएर नै ट्रेनिङ दिइयो।
हजुर।
मजाले राम्रोसँग कस्टमर सर्भिस, कफीका बारेमा सबै कुराहरू ट्रेनिङ दिइयो। अनि म चाहिँ त्यहाँ एकदम सर्ट पिरियड बसेँ, 21 महिना मात्रै बसेँ। अनि त्यसपछि फर्केर आएँ। फर्केर आइसकेपछि अनि त्यसपछि युके गएँ।
हजुर।
है, युके गएँ। युके चाहिँ लामै समय बसियो।
ओके। कति बस्नुभयो सर युकेमा?
युकेमा झन्डै झन्डै युरोपमा चाहिँ लगभग लगभग 9, 9.5 वर्ष जति बसियो।
ओहो।
है,
लङ टाइमै बस्नुभएछ है।
झन्डै झन्डै 10 वर्षै भनौँ न।
हजुर।
होइन, त्यहाँ पनि म चाहिँ यो कफी फिल्डमै थिएँ। त्यो पनि स्टारबक्स कफीमै थिएँ।
हजुर।
होइन, त्यहाँ चाहिँ त्यो मात्रै होइन कि म चाहिँ मैले एउटा जिम्मेवारी पनि के वहन गर्थेँ भने त्यहाँ चाहिँ न्युली हायर्ड बरिस्टाहरूलाई चाहिँ राइट वेमा कसरी ट्रेनिङ दिने, त्यो काम चाहिँ मैले वहीँ पनि गर्थेँ। त्यसले गर्दाखेरि पनि म चाहिँ अलिक बेटर वेमा, जे हो इन्टरनेसनल प्र्याक्टिस स्ट्यान्डर्डमा चाहिँ बेटर वेमा भोलि त्यो सिप चाहिँ विश्वको कुनै पनि कुनामा काम लाग्ने गरी चाहिँ दिन सक्छु जस्तो लाग्छ कि। त्यही भएर पनि जुन चाहिँ रिजल्टहरूले पनि बताइरहेछ।
हजुर।
रिजल्टहरूले पनि बताइरहेछ। गएका 3देखि 15 दिनमा जब पाएका रेकर्डहरू, चाहे त्यो अस्ट्रेलिया होस्, क्यानाडा होस्, युके, युएस, मिडल इस्टमा अनगिन्ती भइसके।
हजुर।
धेरै नै भइसके। अनि त्यहाँबाट अनि जहिले पनि I was guided एउटा चाहिँ मान्छेको आफ्नो सोचाइ हुन्छ। That's why we are every individuals भन्छु म चाहिँ।
हजुर, हजुर।
होइन, मेरो आफ्नो सोचाइ छ, हजुरको आफ्नो सोचाइ छ, अर्कोको आफ्नो सोचाइ छ, अर्कोको आफ्नो सोचाइ, त्यही भएर त हामी फरक फरक छौँ नि, होइन?
हजुर।
म चाहिँ कस्तो भने त्यहाँको ज्ञान सिपहरू चाहिँ लिएर केही, अनि त्यो कुराहरूलाई चाहिँ अल्टिमेटली चाहिँ नेपालमै गएर प्र्याक्टिस गरेर चाहिँ रोजगार पनि सिर्जना भयो, प्लस केही चाहिँ आफ्नै देशमै गर्नुपर्छ भन्ने सोचाइ नै हो।
गर्नुपर्छ, हजुर। गर्न चाहनेको लागि यहाँ चाहिँ तपाईँको प्लेटफर्म चाहिँ छ है।
त्यही नै उद्देश्यले नै आएको र सुरुवात गरियो।
हजुर। हजुर।
अब कोभिडकोले गर्दाखेरि त धेरै नै असर परिरहेछ। अब त्यो एभ्री वान नोज that.
हजुर।
अहिलेको रिसेसन, त्यो जुन त्यो कोभिडको इम्प्याक्टहरू अहिले आएर चाहिँ बजारमा देखिरहेछ। हस्पिटालिटी इन्डस्ट्रीमालाई चाहिँ अलिकति असर चाहिँ गरेको छ, अलिकति होइन, निकै नै असर गरेको छ। कति बन्द भइसकेका छन्, कति ओनरहरू चेन्ज भइरहेछ। यो अलिकति परिस्थितिवश, किनभने यो त हामीले मात्रै भोगे होइन, यो त विश्वले नै भोगेको कुरा हो, होइन? यसबाट अब उत्रिँदैछ।
हजुर।
अब डेफिनेटली धेरै नै हिट गर्यो, धेरै नै हिट गर्यो, होइन?
यसले हस्पिटालिटी इन्डस्ट्रीलाई चाहिँ धेरै नै हिट गर्यो।
धेरै नै हिट गर्यो, तैपनि आत्तिनु त भएन।
हजुर।
एकदम कोसिस जारी छ।
हजुर।
कोसिस जारी छ।
हजुर।
साथीभाइहरूको माया स्नेह पाइरहेको छ।
हजुर।
अब यसलाई चाहिँ अब चाहिँ अब माथि जान्छ भन्ने विश्वासमा छ, होइन? सो, त्यहाँबाट फर्केर आएर त्यही एकदम विशुद्ध आदर्शको कुरा गरे होइन, केही पनि होइन। विदेशमा जति नै बसिसके पनि हामी चाहिँ थर्ड कन्ट्रीकै मान्छे हौँ।
मान्छे हौँ।
होइन?
हजुर।
त्यो मेरो छोरा नातिको पालामा पनि अब उनीहरूले हेर्ने होला, नियम कानुनमा इक्वालिटी होला, दुनियाँ होला, के होला, कसो होला, तर ओरिजिन त हाम्रो आखिर यहाँ
नेपाल नै हो है, हामी नेपाली नै हो, हजुर।
नेपाली नै हो, होइन?
फर्केर आफ्नै ठाउँ त आउनु त पर्‍यो है।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अहिले जो जो गइरहनु भएको छ, कतिजना त अलिकति इस्टाब्लिस्ड पनि भइसक्नु भएको छ, तर धेरैजना चाहिँ अझै पनि स्ट्रगलिङ फेजमै हुनुहुन्छ कि।
हजुर। हुनुहुन्छ। म चाहिँ के भन्छु भने, एउटा मान्छेले हामी नेपाली चाहिँ चुकेको कहाँनिर छौँ भने हामीमा कामको रेस्पेक्ट छैन, समयको महत्त्व छैन।
त्यो चाहिँ हजुर, हजुर।
What is the value of time भन्ने कुरा कति पनि छैन। हो कि होइन? हजुर त यही लाइनमा हुनुहुन्छ, हजुरलाई राम्रोसँग थाहा छ, होइन?
हजुर।
त्यो कुरा चाहिँ होइन, आजकल चाहिँ यति ग्लोबलाइज भइसक्यो विश्व कि विदेश जानै हुन्न भन्ने कुरो होइन। जानुपर्छ, त्यहाँको एक्सपिरियन्स लिनुपर्छ, कामको महत्त्व के हो पहिला कुरा मान्छेले त्यो सिक्नुपर्छ।
सिक्नु पर्‍यो।
अनुशासित, हामी अनुशासित छैनौँ।
छैनौँ।
है, कति पनि छैनौँ।
धेरैजनाले भन्नुभयो कि हामी अलिकति डिसिप्लिन छैनौँ भनेर।
एकदम। रेस्पेक्ट नै छैन। यही व्यक्ति यहाँ काम गर्ने उसको तौर तरिका, त्यही व्यक्ति विदेश गएर काम गर्ने उसको तौर तरिकामा आकाश जमिनको फरक
हजुर। फरक छ। यसमा गल्ती कसको त? यसमा गल्ती हाम्रो कि हाम्रो जुन ग्रोन अप भयो नि, हामीलाई जसरी सिकाइयो नि।
होइन, हाम्रो एक्ज्याक्टली, एक्ज्याक्टली। म त्यहीँनिर आउँदैछु।
हजुर।
प्रायः जसो चाहिँ दुई चार खाना लाउन नपुग्ने कोही पनि छैन कि।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
होइन?
हजुर।
अनि के भयो त, कति नै पे गरिरहेको छ र, यति त केलाई जरुरी छ त, यहाँ भएन भने पनि घर छँदैछ, जग्गा जमिन छँदैछ, खाना लाउन बिना मर्दिनँ।
हजुर, हामी त्यही त मैले यसो देख्छु कि सर, हामी यही नेपाली हो होइन, केही चिजको एउटा चाहिँ प्याकेट्स भयो, मैले केही चिज खाएँ भने म मजाले अहिले रोडमा फाल्न मलाई कसैले केही भन्दैन है।
अनि हामीलाई सिकाइया पनि छैन।
तर म यही नेपाली हो, भोलि म अमेरिका अस्ट्रेलिया पुगेँ भने मलाई त्यो हिम्मतै हुँदैन कि म डस्टबिन खोजेरै फाल्छु कि।
एकदम एकदम एकदम।
भनेपछि यसमा अलिकति राज्यको पनि रोल छ।
यस्तो राज्य भनेको चाहिँ कस्तो भने समाजको ऐना हो भनिन्छ।
हजुर।
होइन?
हजुर।
समाज समग्रमा जस्तो छ राज्य त्यस्तै हुने। समाज चाहिँ खराब, राज्य राम्रो हुनै सक्दैन।
सक्दैन।
यो भ्रममा हामी पर्दै नपर्दा हुन्छ।
यसमा धेरै चिज छ, कुरा गर्दै गयो भने त तपाईँको यो 2-3 घन्टैको लामो हुन्छ होइन।
धेरै अब जोडी लामो हुन्छ, लामो हुन्छ, लामो।
अब अर्को एउटा कुरा चाहिँ जस्तै यो कफी ट्रेनिङ सेन्टर भनिसके पछाडि त अब यहाँ सिक्न पनि आउनुहुन्छ होइन? कति महिनाको कोर्सेसहरू हुन्छ है?
आउनुहुन्छ, आउनुहुन्छ।
अनि यसको जेनरल अब प्याकेजमा चार्जेसहरू के कति छ? किन भन्दा अहिले जो जसले प्रोग्राम हेरिरहनु भएको छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ए जाउँ न सोधौँ, त्यहाँ गएर सिकौँ भन्ने अब मान्छेलाई चाहिँ त्यो एउटा आउँछ कि त्यो हुँदा अब it's affordable or एकदमै हाई छ कि के छ?
होइन, एकदमै रिजनेबल प्राइस छ। एकदमै रिजनेबल प्राइस छ। म चाहिँ अपिल एउटा के गर्न चाहन्छु भने अब +2 को इक्जाम पनि चलिरहेछ, अब केही दिनमा अब इक्जाम पनि सकिन्छ। अब नेपालको अब हाम्रो बाध्यता नै भनौँ, +2 सकिसकेपछि सबैका बाबुआमाले आफ्नो छोरीलाई प्रायः बाहिरै पठाउनु खोज्छन्। बाहिर त्यत्तिकै नगइदिनुहोस्, हातमा एउटा सिप लिएर जानुहोस्, जुनसुकै सिप होस्, यदि barista training, coffee making training लिनुहुन्छ भने चाहिँ Bravo is always there.
जे लिए पनि।
र त्योभन्दा इम्पोर्टेन्ट कुरा म के भन्छु भने बुझेर मात्रै सिक्नुहोस्। समय कसैले सित्तैमा सिकाउँदैन, पैसै तिरेर सिकाउने हो। तपाईँले you are not going to invest money, you are going to invest your valuable time as well, होइन? त्यही सिप विकासको लागि भनेर तपाईँले समय र पैसा दुइटै खर्च गर्नुहुन्छ नि त।
हजुर हजुर।
होइन? ल ओके ठिक छ, भोलि त पैसा जति पनि कमाउनु होला अरे, चाहे त्यो विदेश गएर भाँडै माझेर होस्, चाहे जेसुकै गरेर होस्, वाटएभर, होइन? तर समय त त्यो फर्केर आउँदैन।
आउँदैन।
होइन?
हजुर।
सो त्यो कुरामा विचार पुर्याउनुहोस् कि who is the trainer, what is the background of the trainer, and either that trainer has an experience working at international platform or not, राम्रोसँग बुझेर मात्रै सिक्दिनुहोस्।
Not. बुझेर मात्रै आफ्नो पैसा आफ्नो समय चाहिँ खर्च गर्नुहोस् होइन?
यस, सो द्याट तपाईँले यहाँ सिकेको सिप बाहिर गएर कहीँ पनि जब इन्टरभ्यू दिँदाखेरि, ट्रायल दिँदाखेरि कुनै समस्या बिना तपाईँ हायर हुनलाई सजिलो होस्।
काम लागोस्। हजुर। अब हामी एकदमै कार्यक्रमको लास्ट लास्टतिर छौँ होइन?
अनि हाम्रो प्याकेजमा भन्नुहुन्छ है त, हाम्रोमा यहाँ चाहिँ एक महिनाको पुरा ट्रेनिङ हुन्छ।
हजुर।
त्यो एक महिनाको ट्रेनिङ सकिसकेपछि अनि इक्जाम हुन्छ, सर्टिफिकेसन हुन्छ।
ओके।
लगत्तै तपाईँको 15 दिनको इन्टर्नसिप हुन्छ।
ओके, इन्टर्नसिप यहीँ गराउनुहुन्छ कि तपाईँले बाहिर कतै?
यहीँ नै गराउँछु। यहीँ नै गराउँछु।
ओके।
यहीँ नै गराउँछु। कहिलेकाहीँ चाहिँ अरू क्याफेहरूमा पनि हुनसक्छ, तर मोस्टली चाहिँ यहीँ नै गराउँछु।
हजुर। ओके।
मोस्टली चाहिँ यहीँ नै गराउँछु, होइन? सो एक महिनाको फुल ट्रेनिङ भयो, after that exam and then certification, अनि लगत्तै चाहिँ 15 दिनको इन्टर्नसिप हुन्छ। टोटल 1.5 महिनाको कोर्स हुन्छ।
हजुर।
टोटल 1.5 महिनाको कोर्स हुन्छ।
हजुर।
हामीले चाहिँ एकदमै मिनिमल कस्ट लिएका छौँ यो 1.5 महिनाको कोर्सको।
हजुर।
ग्रुपमा धेरैजना राखेर हामी पढाउँदैनौँ, एकदम सानो ग्रुप हुन्छ, 5देखि बढीमा 6 जनाको ग्रुप हुन्छ।
हजुर। हजुर।
किनभने एभ्री इन्डिभिजुअललाई एकदम राम्रोसँग टेक केयर गरेर सिकाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि ठुलो ग्रुपमा सिकाइँदैन।
कति छ सर प्याकेज?
र चाहिँ 20,000 रुपियाँ चाहिँ हामीले लिन्छौँ यसको।
एक महिनाको?
1.5 महिनाको।
1.5 महिनाको प्याकेज भयो, होइन?
1.5 महिनाको प्याकेजको 20,000 रुपियाँ लिन्छौँ।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज यो पुरानो व्हाइट हाउस बिल्डिङ भन्छौँ हामीले होइन, यसको फर्स्ट फ्लोरमा चाहिँ यो क्याफे अब बारिस्टा ट्रेनिङ सेन्टर यो यहीँ छ। हाम्रो चन्द्र सर पनि लगभग प्रायः जसो यहीँ नै एभाइलेबल हुनुहुन्छ।
म बिहानदेखि बेलुकासम्मै क्लासमा
आएर यहाँसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ है चन्द्रजीसँग चाहिँ। अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ सर है, अब कुरा गर्दै जाने हो भने त 2-4 घन्टै होला, फेरि पनि भेट्ने मौका अवश्य हुन्छ होइन?
पाइन्छ, पाइन्छ। म तपाईँ हामी त अनि तपाईँ त कफी पिउनलाई पनि आउनै पर्यो, समय मिलाएर।
अफकोर्स हजुर। अनि जस्तै अब यहाँले देख्दाखेरि चाहिँ अब विगत त भइसक्यो होइन, अब अहिलेको यो प्रेजेन्ट र जुन चाहिँ अब आउने फ्युचर चाहिँ कफीको र नेपालमा चाहिँ यो हस्पिटालिटी इन्डस्ट्रीको तपाईँले कस्तो देखिरहनु भएको छ?
होइन, मैले एकदमै राम्रो देखिरहेको छु। अब पर्टिकुलर कफीकै कुरा गरौँ है त।
कति चेन्जेसहरू आएको देख्नुभयो होइन, पास्ट प्रेजेन्ट र अब आउने फ्युचरमा कस्तो खालको चाहिँ?
ठिक छ, म त्यहीँ जान्छु है त।
हजुर।
कफीकै कुरा गरौँ न।
हजुर।
म 2016मा युरोपबाट फर्केर आउँदाखेरि चाहिँ बिङ अ Passionate coffee lover.
हजुर। हजुर।
कफी पिउनलाई भौतारिँदै हिँड्नुपर्छ।
हजुर।
टाढा।
हजुर।
यसरी चाहिँ
कहाँ छ एउटा राम्रो कफी सेन्टर है?
एक्ज्याक्टली।
हजुर।
राम्रो भन्दा नि त्यति बेला त हाम्रो नेपालीमा भन्छ नि, खाए खा नखाए के भन्छ नि, होइन? त्यस्तै जस्तो।
हजुर।
किनभने we didn't have choices के।
Okay, okay.
होइन, केही सीमित मात्रै थियो।
हजुर।
त्यहाँ गएर खानै पर्ने, या त मैले कफी नै नखानु पर्यो।
हजुर।
होइन, यदि क्याफेमै गएर खाने केसमा चाहिँ, होइन भने चाहिँ तपाईँको पाइँदैन थियो। अन्त अहिले जस्तो
एक दुईवटा चाहिँ कफी स्टेसन्सहरू छ क्या, जुन अझै पनि हाम्रो मुखमै आउँछ पहिलोचोटि कफी स्टेसन भन्दाखेरि, होइन?
अब त्यो जरुरी छैन, अब धेरै
अब धेरै आइसक्यो, होइन? होइन, म पनि सरप्राइज भएँ। म लास्ट टाइम यहाँ आएर जब मैले यो कफी, मलाई पनि यो ठाउँको बारेमा थाहै थिएन, होइन? तपाईँहरूले पनि यसरी घुम्दै गर्दै जाँदा कहिलेकाहीँ राम्रो ठाउँ पनि भेटिँदो रहेछ। त्यस पछाडि सरसँग कुरा गरिसके पछाडि चाहिँ एउटा चाहिँ प्रोग्राम नै बनाउँछु भनेर मैले पनि आफूले पर्सनली यो कुरालाई चाहिँ अगाडि बढाएको हो कि। हजुर।
My pleasure. Thank you. Thank you very much. होइन, कफीको बारेमा चाहिँ कुराहरू सेयर गर्न पाउँदा, ती आफूले जानेका कुराहरू चाहिँ बाँड्न पाउँदा कमाए जस्तो लाग्छ कि?
हजुर। हजुर।
कमाए जस्तो लाग्छ।
होइन, ठाउँ पनि it's very कस्तो मजाको कि तपाईँको चाहिँ मजाले तपाईँले चाहिँ एकदम स्पेसियस छ, होइन? मैले भनिहालेँ अघि पनि, अब प्रोजेक्टर्सहरू पनि लाउनु भएको छ, क्याबिन पनि छ, आरामले बसेर मजाले साथीभाइसँग चाहिँ ग्यादरिङ गर्नेदेखि लिएर एउटा अफिसियल काम गर्नेसम्मको चाहिँ सबै चिज छ। अब जाँदा जाँदै
अनि एउटा कुरा चाहिँ थपिदिन्छु ल। अनि मलाई चाहिँ यो कफीको बारेमा चाहिँ सेयर गर्न एकदमै मन लाग्छ, खुसी लाग्छ, किन आफूले जानेकै त्यही छ, सिकेकै त्यही छ। त्यो पनि युके जस्तो प्लेटफर्ममा कफीको बारेमा सिकेर जानेर बुझ्ने मौका पाइयो। अनि हाम्रो जस्तो नेपालमा त झन् कफीको बारेमा इन्ट्र्याक्सन एकदमै बढी हुनुपर्छ भन्छु कि म। किनभने it's not our culture. यो केही वर्ष भयो भित्रिएको। हामीले लाते, क्यापुचिनो, अमेरिकानो, मोका, हट चक्लेट, वाइट चक्लेट मोका भनेर जान्न थालेको, सुन्न थालेको भनौँ, जान्न थालेको त नभनौँ, सुन्न थालेको it's been just few years, होइन त? हामीलाई डिफ्रेन्सेस बिट्विन बेभरेजेस हामीलाई थाहा छैन। हामी प्यासनेटली, होइन, म जहिले पनि भन्छु कि हामी प्यासनेटली कफी पिउँदैनौँ कि हामी फ्यासनेटली कफी पिउँछौँ क्या।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
फ्यासनेटली कफी पिउनु र प्यासनेटली कफी पिउनु त फरक हो नि त।
धेरै फरक हुन्छ।
होइन? त्यो कुरालाई चाहिँ अब प्यासन बनाउनको लागि पनि कफी सम्बन्धी इन्ट्र्याक्सनहरू जति सकेको गर्यो त्यति राम्रो भन्छु कि म।
हजुर, हजुर।
र कफी इन्डस्ट्रीको भविष्य राम्रो छ।
हजुर।
अब पहिला कुरा त नेपालमै कफी उत्पादन हुन्छ, यसै राम्रो भयो।
हजुर।
अब ल हेर्नुहोस्, कफी उत्पादन त्यत्तिकै हुँदैन, अब त्यहाँ चाहिँ धेरै कुराहरू जोडिया हुन्छ, होइन?
हजुर।
अब कफीले एउटा इन्डस्ट्रीको आकार ग्रहण गर्दैछ, जुन आफैमा राम्रो कुरा हो।
रोजगारी दिएको छ।
किसानले खेतबारी बाँझो भयो हुने भएन, उत्पादन हुने भयो। हामी सबै कुरा आयात गरेर खाइरहेछौँ, होइन? कफीमा हामी चाहिँ आफ्नै खुट्टामा उभिन सक्यौँ भने कति राम्रो कुरा।
एकदमै।
होइन?
हजुर।
त्यहीँ फाइदा भयो।
हजुर।
किसानले उसको मूल्य पायो।
हजुर।
होइन? यसले इन्डस्ट्री ग्रहण गरिसकेपछि हेर्नुहोस् त, खेतीदेखि लिएर तपाईँको चाहिँ कफी व्यवसाय, ल हेर्नुहोस् त, यो यसको सर्कल कसरी घुमिएको छ।
यसले गर्दाखेरि जस धेरैले रोजगार पनि पायो, हामीले आफ्नै देशमा चाहिँ एउटा राम्रो उत्पादन गरेर एउटा क्वालिटी चिज पनि हामीले खान पायौँ, होइन?
एकदमै।
यसको पोजिटिभ पक्ष चाहिँ धेरै छ अझै राम्रो छ।
र यसको भविष्य अझै राम्रो छ। अझै राम्रो छ। र अनि अर्को कुरा, हाम्रो त पपुलेसन कति नै छ र, कति त हामी विदेश छौँ, होइन? यहीँ भएका पनि सबैले कफी पिउँदैन, बुढा उमेरका मान्छेहरू धेरै हुन लागिसक्यौँ, होइन?
हजुर।
बच्चाले खाने कुरो भएन।
हजुर।
भनेपछि कफी कन्ज्युमर सबैले खायो भने पनि कति नै छ र हाम्रो पपुलेसन।
हजुर।
हामीले राम्रोसँग कफी उत्पादन गऱ्यौँ भने त हाम्रो नेपाललाई धानिकन पनि हामीले प्रिमियम प्राइसमा बाहिर इम्पोर्ट गर्न सक्छौँ।
बाहिर ओके सर, जाँदा जाँदै अब कार्यक्रम जो जसले हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एक्सपोर्ट गर्न सक्छौँ। यस, कफी चाहिँ म एकदमै, म त जहिले पनि सजेस्ट गर्छु, कफी कन्ज्युम गर्नुहोस्, which is beneficial to our health. एकदमै हाम्रो हेल्थको लागि एकदमै बेनिफिसियल छ। हामी मिल्क टी खानुभन्दा बरु दिनमा 4 कप मिल्क टी खानुहुन्छ भने तपाईँले चाहिँ त्यो 4 कप मिल्क टीलाई जोड्नुहोस्, त्यसको मूल्यमा एउटा अमेरिकानो आउँछ, एउटा ब्ल्याक कफी, अथवा कफी सपमै गएर पिउनुपर्छ भन्ने पनि छैन। हामीले घरमै डिफ्रेन्ट वेमा म्यानुअल माध्यमहरूको प्रयोग गरेर चाहिँ हामीले फ्रेसली ब्रुड कफी आफैले बनाएर पनि खान सक्छौँ, अनि पिउन सक्छौँ, which is so beneficial to our health, होइन?
हजुर।
र अर्को कुरा, हाम्रै देशमा उत्पादन हुन्छ झन्, आफैमा राम्रो कुरा, होइन, आफ्नै उत्पादन खाउँ, एकदमै राम्रो कुरा, होइन। हरेक एस्पेक्टबाट हेर्दाखेरि चाहिँ कुनै पनि रिसर्चले चाहिँ drinking coffee is not beneficial for our health भनेको छैन। सबै धेरै रिसर्च एकदमै एकदम गलत सोच हो।
मान्छेको त्यो आफ्नो एउटा सोच मात्रै हो।
यसलाई तरिकाले खान चाहिँ जान्नु, पिउनु चाहिँ जान्नुपर्ने हुन्छ।
केही चिज पनि तपाईँको धेरै खायो भने त त्यसले ह्याम्पर गरिहाल्छ।
अभियसली हामी भन्छौँ नि, धेरै खायो भने गुण पनि तितो हुन्छ भन्छौँ नि, हाम्रो उखानै छ नि, होइन? खानु खाए पो हुन्छ, छानु खाएर नि हुन्छ पनि भन्छौँ, होइन?
ठिक।
त्यो त्यत्तिकै त भने होइन नि, त्यत्तिकै भने होइन। सो एकदमै कफीलाई बुझ्ने कोसिस गरौँ, होइन? कफी एकदमै राम्रो कुरा हो, राम्रो प्रोडक्ट हो। यसलाई दैनिकी पनि बनाऊँ। र चाहिँ अनि अर्को एउटा जानकारी म सेयर गर्न चाहेँ। हामीले चाहिँ यहाँ बेला बेलामा कफी सेमिनार पनि गरेका हुन्छौँ।
ओके, हजुर।
कफी सेमिनार पनि गरेका हुन्छौँ, त्यो चाहिँ हाम्रो पेजमा आउँछ।
आउँछ।
हामी छिट्टै नै +2 पिएड स्टुडेन्टहरूलाई टार्गेट गरेर बरिस्टा ट्रेनिङको लागि चाहिँ फ्री कफी सेमिनार पनि गर्दैछौँ।
गर्दै हुनुहुन्छ।
त्यो फ्री कफी सेमिनारमा चाहिँ हामीले प्रत्येक पार्टिसिपेन्टहरूलाई चाहिँ हामीले फ्री कफी पनि प्रोभाइड गर्छौँ। हाम्रो पेजलाई चाहिँ फलो गरिदिनु होला, ब्राभो बरिस्टा स्कुल भनेर छ। हामीले चाहिँ यो बरिस्टा ट्रेनिङलाई र चाहिँ कन्ज्युमरलाई दुइटैलाई टार्गेट गरेर डिफ्रेन्ट डिफ्रेन्ट टाइममा चाहिँ हामीले चाहिँ कफी सेमिनारहरू गरिरहेको हुन्छ। Free coffee seminar, you don't need to pay, just you need to participate.
आउनु पर्यो, यहाँ हेर्नु पर्यो, कफीको बारेमा बुझ्नु पर्यो,
इन्टरेक्सन हुने भयो, प्लस त्यसलाई बुझ्ने मौका पाइयो, प्लस हामी अफर फ्री एउटा cup of coffee, one cup of coffee फ्रीमा अफर पनि गर्छौँ पार्टिसिपेन्टहरूलाई। त्यो चाहिँ स्टुडेन्टहरूलाई पनि छ, प्लस अरू अरू जो जो आउनुहुन्छ उहाँहरूको लागि पनि छ।
जो जो आउनुहुन्छ यति राम्रो काम गरिरहनु भएको छ चन्द्रजी है, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद, होइन?
एकदम, सो प्लेजर।
सायद हामी छिटै नै अर्को एउटा सो पनि गर्छौँ होला, होइन? समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you.